नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म प्रिया स्मृति गजमेर। म यति बेला दाङको लमही नगरपालिका वडा नम्बर 1 को बसन्तपुर भन्ने ठाउँमा आइपुगेको छु। यहाँ यो खानेपानीको स्ट्रक्चरहरू निर्माण भइरहेको छ। केही समय अगाडि यहाँ खानेपानीको निकै समस्या थियो। त्यो समस्यालाई समाधान गर्न भन्दै स्थानीय सरकारले केही बजेट विनियोजन गरेर अहिले यहाँ चाहिँ यो खानेपानीका विभिन्न खालका स्ट्रक्चरहरू यहाँ निर्माण भइराखेका छन्। अत्यन्तै विकट मानिने यो भौगोलिक हिसाबले लमही नगरपालिकाको के अरे यो बौराहा बसन्तपुर होइन, साबिकको बौराहा अहिलेको चाहिँ बसन्तपुर भन्ने यो बाटो पनि मैले यहाँलाई चाहिँ देखाइरहेको छु। बाटो पनि अत्यन्तै अप्ठ्यारो छ, यहाँ आउन जान पनि साह्रै गाह्रो छ। यहाँबाट झन्डै झन्डै 3 किलोमिटर 4 किलोमिटर तल खाल्टोमा गएर चाहिँ यहाँका स्थानीयहरूले पानी ल्याउनु पर्ने एउटा बाध्यता छ। त्यो बाध्यतालाई अन्त्य गर्नको लागि लमही नगरपालिकाले बजेट विनियोजन गरेर अहिले यहाँ यो कामहरू धमाधम भइराखेको छ। छिटोभन्दा छिटो यहाँका स्थानीयलाई पानी खुवाउन चाहिँ लमही नगरपालिका एकदम आतुर छ। आज हामी लमही नगरपालिकाको मेयर उपमेयर सहितको यो टिम चाहिँ यहाँ यो अनुगमनको क्रममा छ। र यति बेला मसँग लमही नगरपालिकाका इन्जिनियर साहब हुनुहुन्छ सौगात ओली। यो के हो, कति बजेट विनियोजन भएको छ, यहाँका जनताले चाहिँ कहिलेसम्म यो खानेपानी प्रयोग गर्न पाउँछन्, यो विषयमा सौगात सरले थोरै बोलिदिनुहुन्छ। यो विषयमा मैले सौगात सरसँग चाहिँ कुराकानी पनि गर्न चाहन्छु। सौगात सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सबैजनालाई।
खासमा यो यहाँ जुन खानेपानीको विभिन्न कामहरू भइरहेका छन्, यो बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
यो हाम्रो बौराहा अहिलेको बसन्तपुर भौगोलिक अवस्थामा एकदम विकट मानिने यो ठाउँमा हामीले खानेपानी पुर्याउने एकदम चुनौतीपूर्ण काम रहेको थियो।
हजुर,
विगतदेखि यहाँ काम गर्ने भनेर हामीले योजनाहरू बनाउँदै आएका थियौँ, तर विशेष बजेटको कारणले गर्दाखेरि कहिले यहाँ मेटेरियलहरूको अलिकति सम्भावना नभएको ठाउँमा काम हुन पाएको थिएन। तर यो आर्थिक वर्ष सहरी शासकीय पूर्वाधार आयोजनाबाट यो बजेट विनियोजन भएर हामीले यो खानेपानी ट्याङ्कीहरू निर्माण गर्ने चरणमा छौँ। अब हाम्रो स्ट्रक्चरको कामहरू लगभग भ्याइसकेको छ। यो चाहिँ हाम्रो ब्रेक प्रेसर ट्याङ्क च्याम्बर भन्छ। यो तल मुहानबाट इन्टेकबाट आएको च्याम्बरले धेरै प्रेसर थेक्न नसक्ने कारणले बिचबिचमा हामीले यो च्याम्बरहरू निर्माण गरेर माथि ओभरहेड ट्याङ्कीमा हामीले पानी पुर्याउने गर्छौँ र ओभरहेड ट्याङ्कीमा पानी पुर्याइसकेपछि हामीले डिस्ट्रिब्युसन पाइपको थ्रुबाट हरेक घरधुरीलाई हामीले पाइपहरू खानेपानीहरू वितरण गर्ने लक्ष्यसहित यो निर्माणको अब कम 80% फिजिकल प्रोग्रेस भइसकेको छ। अब हाम्रो काम भनेको यो पाइपहरू लेइङ गर्ने कामहरू अनि पावर हाउसहरू अब अन्तिम चरणमा रहेको छ। त्यहाँ रहने मेसिनहरू हामीले जडान गर्नुपर्नेछ। अब यो 1 या 2 महिनामा हाम्रो स्ट्रक्चरको काम सकेर यो निर्माण कार्य सम्पन्न हुने लक्ष्य लिएका छौँ। सम्भवतः यो 2 महिनाभित्र यो काम सम्भव यो फिनिस भएर हामीले हरेक घरधुरीमा हामीले पानीको स्वच्छ पानीको डिस्ट्रिब्युट गर्ने हामीले लक्ष्य लिएका छौँ।
हामी यति बेला यो लमही नगरपालिका वडा नम्बर 1 मा रहेको बसन्तपुरमा जुन खानेपानीको योजनाको काम भइरहेको छ, यसको मुख्य ठाउँमा हामी आइपुगेका छौँ। यहाँबाट चाहिँ यो पानीको मुहान हो। यहाँबाट पानी जम्मा गरेर चाहिँ यहाँबाट माथि पठाउने, माथि पठाइसकेपछि गाउँमा पानी वितरण गर्ने यहाँको लक्ष्य रहेको छ। यही विषयमा मैले यो के हो यो योजनाको बारेमा जानकारी गराइदिनको लागि लमही नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष दामोदर पौडेलज्यूलाई म कुराकानी गर्दैछु। वडा अध्यक्षज्यू, यो विषयमा यसो जानकारी गराइदिनुहोस् न,
म चाहिँ यो लमही नगरपालिका वार्ड नम्बर 1 को यो बसन्तपुर बौरा भन्ने ठाउँ हो। यो चाहिँ भौगोलिक अवस्था यहाँको पहाडी भेग भएको कारणले गर्दा अलिकति कठिनाइ छ यहाँ खानेपानीमा। अहिलेसम्म उहाँहरूले खोलाको पानी, धमिलो पानी खाएर बसिरहनु भएको छ। अहिलेसम्म कसैको पनि नजर नपरेका कारणले म चाहिँ प्रत्यक्ष रूपमा संलग्न भएर यो खानेपानी निर्माण गर्न लागिरहेको छु। यसमा त लमही नगरपालिका र सहरी विकासको विनियोजित बजेटबाट यो काम चाहिँ सम्पन्न हुँदैछ।
यो कहिलेसम्म सम्पन्न गर्ने योजना छ?
यो चाहिँ अब आउने असारसम्म यहाँका जनतालाई पानी खुवाउन सकिन्छ कि भन्ने आश गरेको छु मैले।
भौगोलिक हिसाबले पनि दुर्गम ठाउँ छ, यहाँले पक्कै पनि महसुस गर्नुभयो होइन। तपाईँहरू निर्वाचित भएर आइसकेको पनि झन्डै झन्डै 3 वर्ष भयो। 3 वर्षको पेरिफेरीमा पनि यो ठाउँमा बसेका, यो भेगमा बसेका मान्छेहरूले शुद्ध पिउने पानी पिउन नपाउने एउटा आफैमा पनि एउटा दुःखको विषय चाहिँ हो होइन। अब यहाँहरूको योजनाहरू के के छ? अब बाँकी 2 वर्ष मात्रै बचेको छ तपाईँहरूको कार्यकाल। यो 2 वर्षको कार्यकालमा जहाँ शिक्षा पुगेको छैन, जहाँ खानेपानी पुगेको छैन, जहाँ चाहिँ यातायातको असुविधा छ होइन, ती ठाउँहरूमा यहाँहरूको योजनाहरू के के छन् छोटकरीमा बताइदिनुहोस् न।
हाम्रो अहिले शीतलापुर बौरा एरियामा एक नम्बर क्षेत्रको अलि पहाडी भूभाग छ, पहाडी एरिया छ। यसमा खानेपानीको अत्यन्तै असुविधा थियो। तल यहाँबाट आएर यहाँबाट पानी लगेर माथि चढ्ने 1.5-2 घन्टाको लामो दूरी पार गरेर पानी लैजानुपर्ने, घर घरमा त्यसरी खानुपर्ने अवस्था बाध्यता थियो भने अब अहिले खानेपानीको हामीले एउटा योजना बनाएका छौँ। यो योजना 1 नम्बर वडा वडाध्यक्ष लगायत हाम्रो नगरपालिकाको टिम सम्पूर्ण प्राविधिकहरूले यहाँनिर यो बनाउँदाखेरि ट्याङ्की बनाएर माथि लैगएर पानी सप्लाई गर्ने, 3 ठाउँमा ट्याङ्कीहरू बनाउने अनि थ्री फेजको लाइन जडान गरेर त्यसबाट त्यसको फोर्सबाट पानी जम्मा गर्ने माथि ट्याङ्कीमा, त्यसपछि फेरि तलका दुईवटा ट्याङ्की बनाएर त्यो ट्याङ्कीहरूमा दुईवटा गाउँमा ट्याङ्की बनाउने अनि त्यहाँ ट्याङ्कीमा त्यो पानी लैजाने अनि त्यसपछि त्यो मार्फत घर घरमा पानी पुर्याउने जुन उद्देश्य छ हाम्रो, त्यो उद्देश्य अवश्य पुरा हुनेछ।
अब अहिले तपाईँहरू निर्वाचित भएको पनि 3 वर्ष भयो। अहिले तपाईँ आफै पनि 1 घन्टा 1.5 घन्टा लाग्दो रहेछ भनेर जुन खालको एउटा तपाईँलाई लाग्यो मनमा होइन, यही कुरा योभन्दा 2 वर्ष अगाडि होइन तपाईँ निर्वाचित हुँदा बित्तिकै के अरे यहाँका सबै वडाहरूको अनुगमन गरेर के के समस्याहरू छन् भनेर त्यो प्राथमिकीकरणमा राखेर यो खानेपानीको योजना त्यति बेलै सम्पन्न गरिदिया भए यहाँका जनता खुसी हुन्थे भन्ने लाग्छ लाग्दैन यहाँलाई?
एकदम अवश्य पनि त्यो लाग्छ। हामी सुरुमै पनि खानेपानीको एकदमै असुविधा रहेछ, यहाँ केही न केही खानेपानीको लागि केही न केही गर्नुपर्छ भन्ने हामीले सोच बनाएका थियौँ। त्यति बेला हामीले त्यहाँ मुहानहरू पनि हेऱ्यौँ। मुहान हेरेर पोहोर साल मात्रै परार साल पनि हेऱ्यौँ। त्यसपछि योजना पार्ने भन्ने हामी सोचमा थियौँ, के के भएर त्यो योजना सफल हुन सकेन, बनाउन सकेनौँ। पोहोर साल फेरि गएर त्यो मुहानहरू हेऱ्यौँ अनि मुहानहरू हेरिसकेपछि त्यहाँ सर्वेक्षण गरिसकेपछि अनि त्यो प्राविधिकको टिमलाई फेरि लगेर हामी अनुगमन गऱ्यौँ, त्यहाँ हेऱ्यौँ र के के गर्दाखेरि हामीले यहाँ खानेपानी पुर्याउन सक्छौँ भनेर सल्लाह गर्दाखेरि यहाँनिर यो यो गर्दाखेरि यो यो माध्यमबाट खानेपानी जान्छ भन्ने उहाँहरूले प्राविधिकहरूको राय सुझाव अनुसार हामीले अहिले यो खानेपानीको ठुलो योजना ल्याएका हौँ। अवश्य पनि 2 वर्ष 3 वर्ष बित्यो, तर पनि हामीले जुन हाम्रो सपना थियो, यहाँ खानेपानी पुर्याउने जुन सपना थियो, घर घरमा खानेपानी शुद्ध पानीको धारा राख्ने जुन सोच थियो, त्यो सोच अब पुरा हुन्छ भन्ने हामीलाई लागेको छ।
मैले यहाँलाई देखाएँ, यो पानीको मुहान हो। यो यही पानीलाई यहाँ सञ्चित गरेर यो पानीलाई खान मिल्ने गरेर एउटा प्रविधिबाट यसलाई चाहिँ खाने बनाउने योग्य बनाएर यो पानी यहाँका जनतालाई चाहिँ जनताको घर घरमा पुर्याउने लमही नगरपालिकाले लक्ष्य राखेको छ। साँच्चीकै स्थानीय पालिकाले गरेका कामहरू, स्थानीय पालिकाले गरेका योजनाका कामहरू कतिको सान्दर्भिक छन् र कतिको जनतामुखी छन् भन्ने कुराहरू पनि यहाँहरूले चाहिँ थाहा पाउनुपर्छ। यसै विषयमा मैले यो लमही नगरपालिका वडा नम्बर 1 का स्थानीयसँग मैले कुराकानी गर्दैछु। यहाँको नाम के हो?
मेरो नाम छविलाल नेपाली,
छविलाल नेपाली। तपाईँ घर बसन्तपुर होइन?
बसन्तपुर बौरा।
अहिले यो खानेपानीको योजनामा काम गरिरहनु भएको छ।
हजुर हजुर,
यो लमही नगरपालिकाले जुन काम गरिरहेछ यो काम यहाँलाई कस्तो लाग्यो?
राम्रो लाग्छ।
अनि यो काम गर्दै गर्दाखेरि तपाईँको मनमा लागेका कुराहरू स्थानीय सरकारले राम्रो गरे नराम्रो गरेको अझै गर्नुपर्ने केही कुराहरू छन् भने यहाँले भन्नुहोस् न।
हजुर, अब यो काम भइरहेछ के र
हजुर,
थप अब फेरि यिनी अरू रहेका काम अधुरो कामहरू सबै सम्पन्न गरिदिनुहुन्छ कि भन्ने आशा गरिरहेछौँ सबैले जनताहरूले। अब अहिले पानी आउँछ भन्ने सबै जनताहरू खुसी छन्।
सो तपाईँहरू सबै खुसी हुनुहुन्छ?
हजुर हजुर,
तपाईँलाई विश्वास लागेको छ लमही नगरपालिकाले पानी खुवाउँछ भन्ने विश्वास लागेको छ?
विश्वास लागेको छ। हजुर, हो।
हो। हामी फेरि केही समय पछाडि यो हेर्न आयौँ, तपाईँहरूको घर घरमा पानी पुगेन भने के भन्नुहुन्छ तपाईँहरूले?
अब पुग्छ, नपुग्ने कुरो भएन।
ढुक्क हुनुहुन्छ?
हजुर हजुर, ढुक्क।
हस्, धन्यवाद। यो देखा यहाँको यो मुख्य ठाउँ हो, यो पानीको स्रोत भएको ठाउँ पनि यो हो र यहाँबाट चाहिँ पानीलाई सञ्चित गरेर यो पानी प्रत्येक यहाँका बौराहा शीतल बसन्तपुरका स्थानीयको घर घरमा पानी पुर्याउने चाहिँ लमही नगरपालिकाले लक्ष्य राखेको छ।